झापाको दमकमा रहेको मेची सहकारी संस्थाले 22 वर्ष पूरा गरेको अवसरमा विविध कार्यक्रम सुरु गरेको छ। संस्थाले स्वास्थ्य जाँच, सचेतना कक्षा, पुरस्कार वितरण, रक्तदान, नेत्रदान र शरीर दान समेतको कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम सार्वजनिक गरेको छ। 22औं वार्षिक उत्सव तथा 24औं साधारण सभाको भेटघाट कार्यक्रममा सो जानकारी दिएको छ। सहकारीका विभिन्न कार्यक्रमहरू सोमबारदेखि सुरु भएका छन्। सदस्यहरूको स्वास्थ्य सचेतनाका विविध कार्यक्रम आगामी भदौ 9 गतेसम्म गरिने बताइएको छ। झापाको ज्येष्ठ सहकारीको दर्जामा पर्ने मेची सहकारी संस्थाले आफ्ना सदस्यका लागि घर निर्माणमा समेत लगानी गर्ने योजना अघि सारेको संस्थाका अध्यक्ष नारायण प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो। संस्थाको कार्यालयमै पत्रकार सम्मेलन गर्दै अध्यक्ष भट्टराईले हालसम्म गरेका वार्षिक कार्यहरूको सूची समेत सार्वजनिक गर्नुभयो। संस्थाले अहिलेसम्म वातावरण र पर्यावरण संरक्षणमा रबर खेती, बाल उद्यान, माछापालन लगायतका काम गरिसकेको बताएको छ। यसबाहेक सामाजिक लोक कल्याणकारी कार्य, समस्यामा परेका नागरिकहरूको सहयोग लगायतका क्षेत्रमा समेत काम गरिसकेको जानकारी दिएको छ। कार्यक्रममा संस्थाले नाफामुखी भन्दा पनि सेवामुखी कार्यलाई जोड दिएको बताइएको छ। संस्थाको पहिलो दिनको कार्यक्रममा उत्कृष्ट सदस्यहरूलाई विभिन्न शीर्षकमा 44 जनालाई प्रशंसा पत्र र पुरस्कार वितरण गरिएको छ। यस्तै नागरिकमा सकारात्मक सोच र स्वास्थ्यको परिवर्तनका लागि जीवन विज्ञान विशेष रमेश नेपालको प्रवचन र ध्यान विधिको कक्षा समेत सञ्चालन गरिएको छ। प्रदेश सांसद अर्जुन राईको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सहभागी सदस्यहरूलाई स्वास्थ्य रहन प्रवचन मार्फत ज्ञान समेत प्रदान गरिएको छ।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोला DMK Official।